साथीहरू, के कहिल्यै तपाईको घरमा अचानक कुनै जनावर वा चराचुरुङ्गी देख्नु भएको छ? जस्तै परेवा, कौवा, बिरालो, फट्याङ्ग्रा वा अरू कुनै प्राणी। के तपाईले सोच्नु भएको छ यी केवल संयोग हुन् कि वास्तवमै यी सबैको पछाडि कुनै रहस्य, शक्ति वा सन्देश लुकेको छ? हाम्रो प्राचीन शास्त्र शकुन शास्त्र भन्छ, प्रकृतिले हामीलाई निरन्तर सन्देश दिइरहेको हुन्छ। कहिले चराको आवाज, कहिले जनावरको बानी त कहिले सर्प वा किराहरूको उपस्थितिले नै भविष्यको सङ्केत दिएको हुन्छ। आजको यो अद्भुत यात्रामा हामी 50वटा यस्ता रहस्यमय सङ्केतहरू बुझ्नेछौँ जसले तपाईको जीवन, भाग्य, धन र सम्बन्धमा ठूलो परिवर्तन ल्याउन सक्छ। तपाई तयार हुनुहुन्छ त? अब सुरु गरौँ यो रहस्य संसारको अन्वेषणतर्फ। यदि अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोस् र भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। अब बुझौँ चराहरूका सङ्केतहरू, कुन चरा आउँदा के सङ्केत मिल्न सक्छ। सुरुमा छ परेवा। यदि परेवा घरमा आएर बस्छ वा गुड बनाउँछ भने त्यो शान्ति, प्रेम र एकताको प्रतीक हो। तर धेरै परेवाहरू आए भने रोग वा फोहोरको सङ्केत दिन सक्छन्। अर्को छ कौवा। बिहान घरको ढोकामा कौवा आएर करायो भने बुझ्नुहोस् तपाईको घरमा पितृहरू तपाईलाई सम्झिरहेका छन्। यस बेला तर्पण गर्ने वा पितृहरूको सन्तुष्टिका लागि भोजन अर्पण गर्नु राम्रो हुन्छ। यदि यसरी कौवाहरू आएर कराउँछ भने बिहान आफूले खाना खानुभन्दा अगाडि चराचुरुङ्गीहरूलाई चराएर मात्र खानुहोला। अर्को छ मैना अर्थात् डाङ्ग्रे। घर वरिपरि देखिए भने सम्बन्धमा माया बढ्ने, दाम्पत्य जीवन सुखी हुने र परिवारमा समृद्धि आउने भन्ने जनाउँछ। अनि अर्को छ हाँस। हाँसलाई ज्ञान र पवित्रताको प्रतीक मानिन्छ। जीवनमा शान्ति र आध्यात्मिक उन्नति ल्याउने सङ्केत हुन सक्छ। अनि अर्को छ गरुड र चिल। सपना वा वास्तविक रूपमा देखियो भने शत्रुमाथि विजय, सुरक्षाको प्रतीकको रूपमा लिन सकिन्छ। अनि मयूर, यदि तपाईको घर वरिपरि आएर मयूर नाच्यो भने ठुलो खुसी, धन र सम्मान आउन लागेको छ है भन्ने सङ्केत हुन सक्छ। अनि अर्को छ कोइली। मिठो आवाज सुनियो भने प्रेम, सन्तान र सुखीको समाचार ल्याउँछ भन्ने सङ्केत हुन सक्छ। अनि अर्को छ घरपालुवा जनावरहरूको सङ्केत। घरपालुवा जनावर अन्तर्गत बिरालो। कालो बिरालो घरभित्र पस्यो भने समस्या र अवरोधको सङ्केत हुन सक्छ। सेतो बिरालो आयो भने धन र समृद्धि ल्याउने विश्वास छ। यदि बिरालाले घरमा बच्चा जन्मायो भने तपाईको घरमा नयाँ सन्तान र धन वृद्धिको प्रतीक हुन सक्छ। अनि अर्को छ कुकुर। घरभित्र वा घर बाहिर कारण बिना नै कुकुर भुक्यो भने त्यसलाई अशुभ मानिन्छ। तर ढोकामा बसेको छ भने घरको सुरक्षा र सकारात्मक ऊर्जाको सङ्केत गर्न सक्छ। यदि कुकुर राति रोयो वा चिच्यायो भने परिवारमा दुःख वा मृत्युको सङ्केत पनि हुन सक्छ। अर्को छ गाई। घर नजिक कसैको गाई आएर रोकियो भने पुण्य र सुख आउँछ भन्ने सङ्केत हुन सक्छ। अर्को छ बाख्रा। यदि अरू कसैको बाख्रा तपाईको घरमा आयो भने धन कमाउने र राम्रो काम सफल हुने भन्ने सङ्केत हुन सक्छ। अर्को छ घोडा। सेतो घोडा घरमा आएमा समृद्धि र सौभाग्य मानिन्छ भने कालो घोडा घरमा आएमा नराम्रो शक्तिबाट बचाउने सङ्केत मानिन्छ। यदि तपाईको घरमा हात्ती वा वास्तविक जीवन वा सपनामा तपाईले हात्ती देख्नुभयो भने सम्मान, धन र राजयोग प्राप्त हुने सङ्केतका रूपमा लिन सकिन्छ। अब जङ्गली जनावरको सङ्केत हेर्दा तपाईको घरमा सुँगुर त घरमा पनि पालिन्छ वा तपाईले चाहिँ सुँगुर घरमा आएको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। तपाईको घरमा बाँदर आयो भने हनुमानजीको आशीर्वाद मानिन्छ, तर बाँदर धेरै आए भने घरभित्र छिरे भने त्यसलाई अशुभ मानिन्छ। नीलगाई, तपाईको घर वरपर नीलगाई देखियो भने शान्ति, सुरक्षा र स्थायित्वको प्रतीक हुन सक्छ। यदि तपाईको घर वरपर सिंह देखियो, कराएको सुनियो भने राजयोग, शक्ति र प्रतिष्ठा बढ्ने संकेत हुन सक्छ। अब हेरौँ किराहरूको संकेत। यदि तपाईको घरमा कालो कमिला खाना भित्र लगेको देख्नुभयो भने धन वृद्धि हुन्छ। रातो कमिला देख्नुभयो भने झगडा, आगो वा समस्याहरू उत्पन्न हुन सक्छ। यदि तपाईले सेतो कमिला देख्नुभयो भने घरमा धन वा सम्पत्तिको नोक्सान हुन सक्छ। यदि तपाईले रङ्गीन कमिला घरभित्र उडेर आए भने खुसी र नयाँ सुरुवातको संकेत हुन सक्छ। अर्को छ घरमा फट्याङ्ग्रो। फट्याङ्ग्रोले आवाज निकाल्यो भने तनाव, झगडा वा समस्या हुन सक्छ। अनि मच्छेट घरमा धेरै भयो भने रोग र नकारात्मक ऊर्जाको प्रवेश हुन सक्छ। घरमा माकुरो अर्थात् माकुरोले जाल बुनेको संकेत राम्रो हो, तर घरमा माकुराको जालो राख्नुलाई अशुभ मानिन्छ। माकुराको जालो घरमा लाग्यो, धेरै माकुराका जालाहरू भयो भने त्यसले रोग र ऋणहरू उत्पन्न गर्छ भन्ने संकेत छ। त्यसैले यदि घरमा माकुराको जालोहरू देख्नुभयो भने त्यसलाई तुरुन्त हटाउनु राम्रो मानिन्छ। अर्को मौरी, घरमा मौरीको छत्ता वा मौरीको गुँड भनौँ भयो भने घर र समृद्धि छाउनेछ भन्ने संकेत हुन सक्छ। मौरीकोलाई गुँड त भन्दैन होला, तर मौरीहरू आएर गोलो लगायो भने त्यसलाई धन र समृद्धि आउने संकेतका रूपमा देखिन्छ। अनि अर्को सर्प, सर्प नागदेवको प्रतीक मानिन्छ। सेतो वा पहेँलो सर्पलाई शुभ मानिन्छ भने कालो वा विषालु सर्पलाई अशुभ मानिन्छ। साना सर्पहरू आयो भने झगडा र समस्या उत्पन्न हुन्छ। छेपारो, छेपारो खस्नु वा आवाज गर्नु, आवाज निकाल्नु कहिलेकाहीँ राम्रो र कहिलेकाहीँ नराम्रो सङ्केतहरू पनि हुन सक्छ। अनि भ्यागुतो, खेती, पानी र धनको सङ्केतका रूपमा भ्यागुतोलाई लिन सकिन्छ। यदि तपाईँको घरमा भ्याकुताको बच्चा आयो भने नयाँ सुरुवातको सङ्केत हुन सक्छ। कछुवा, धन र स्थायित्व र दीर्घायुको प्रतीकको रूपमा कछुवालाई लिइन्छ। यदि तपाईँले सपनामा गरुड देख्नुभयो भने शत्रुबाट मुक्ति मिल्छ। नागिन देख्नुभयो भने अघिल्लो जन्मको सम्बन्ध वा अधुरो प्रेम पुरा हुने सङ्केत देखिन्छ। सिंह देख्नुभयो भने शक्ति र प्रतिष्ठा हुन्छ भने घोडा वा हात्ती देख्नुभयो भने धन र सम्मान प्राप्त हुने सङ्केत देखिन्छ। आदरणीय भक्तजन, हामीले देख्यौँ हाम्रो वरपरको संसार केवल दृश्यमा मात्र होइन, अदृश्य शक्तिहरूले पनि हामीलाई सन्देश दिइरहेका छन्। शाकुन शास्त्र भन्छ, प्रत्येक जनावर, चरा, किरा वा सपनामा देखिने प्राणी कुनै न कुनै सङ्केत लिएर आएका हुन्छन्। त्यसैले अर्को पटक तपाईँको घरमा परेवा, कौवा, बिरालो, कुकुर वा सर्प जस्ता प्राणी देखिए भने त्यसलाई सामान्य नठान्नुहोला। ध्यान दिनु, सायद त्यो प्रकृतिले पठाएको सन्देश हुन सक्छ, जसले तपाईँको भविष्यमा ठुलो परिवर्तन ल्याउन सक्छ। साथीहरू, तपाईँको घरमा कुन जनावर वा पंक्षी प्राय देखिन्छ वा आउँछ र त्यसको अनुभव तपाईँले कस्तो गर्नुभएको छ, कृपया तल कमेन्ट बक्समा आफ्नो अनुभव लेख्नुहोला। यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्न नबिर्सिनुहोस्, ताकि अरूले पनि यस्ता रहस्य जानुन्। यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को दिन अर्को आध्यात्मिक तथा यस्तै रहस्यमय भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।